मेरो अलिअलि स्वास्थ्य राम्रो छैन, रुगाखोकी अलिक नराम्रोसँग लाग्यो। तर मलाई रुगाखोकी के यसो हाच्छिउँ गरेको देख्यो भने आइसियुको भेन्टिलेटर लगाएको अथवा आइसियुमा अक्सिजनको मास्क लगाइराखेको फोटो आइहाल्छ। तपाईहरुले पनि देख्नुभयो होला, तपाईहरुले पनि सुन्नुभयो होला। मलाई रुगा लागेको थियो, अहिले पनि राम्ररी निको भइसकेको छैन। र एन्टिबायोटिक खाँदाखेरि अलिक विक पनि बनाएको छ, कमजोर बनाएको छ। कुरा त्यति हो। जे आशले आइसियुमा साथीहरूले देखाउँछन् त्यो आश पुग्नेवाला छैन। त्यतापट्टि म अहिले गइरहन चाहन्न। नेपाल विकासको क्रममा अगाडि बढिरहेको छ। दुर्लभजीले भनेको कुराहरू राम्रै छ, तर एउटा कुरा चाहिँ म अलिकति ध्यान दिनुपर्छ भन्ने ठान्छु। जुन प्रणाली भए पनि विकास उस्तै हो, होइन। पञ्चायत हुनु र प्रजातन्त्र हुनुमा फरक छ। प्रजातन्त्रका लागि ज्यान दिएर, जेल नेल खटेर अथवा निर्वासनमा बसेर किन प्रजातन्त्रका लागि त्यत्रो लडाइँ गर्नु पर्यो? बीपी कोइरालाहरू किन लड्नु पर्यो? मनमोहन अधिकारीहरू, पुष्पलालहरू किन लड्नु पर्यो? गणेशमानहरू किन लड्नु पर्यो? जेल फोडेर किन भाग्नु पर्यो? प्रजातन्त्र नभई किन भएन त? उस्तै हो, विकासको क्रम आफै बढिहाल्छ, जो भए पनि हुन्छ, भइहाल्छ भने त किन गर्नु पर्यो त्यो सबै? होइन, फरक छ। राम्रो प्रणाली नभइकन विकास हुन सक्दैन। दुनियाँ विकास गर्दा नेपाल किन विकास भएन? त्यही वर्ष राणा शासनबाट झन्डै झन्डै नेपाल पनि 51मा हामी पनि मुक्त भयौँ राणा शासनबाट 1951मा, भनेको 7 सालमा। अनि 6 सालमा चिनिया कम्युनिस्ट पार्टीको पनि उसले पनि विजय गर्यो, चीनमा समाजवाद स्थापना गर्यो, हामीले विकास गर्यौँ। भारतमा पनि 47, त्योभन्दा 2 वर्ष अगाडि मात्रै उसले पनि 4 सालतिर मात्रै भारत पनि मुक्ति भयो। सँगै मुक्त भएका हाम्रो चाहिँ किन पछाडि पर्यो भन्दा राजनीतिक खिचातानी बढी भयो, फेरि राजाले शासन लिएर शासन टिकाउनमै ध्यान राख्दाखेरि, शासन टिकाउनकै लागि मरिमेट्दाखेरि विकास राम्ररी हुन सकेन। त्यसमा पनि व्यक्तिमा कति फरक पर्छ भने महेन्द्रले अलिक बहुदलीय पार्टीहरूको पुनरागमन नहोस् भनेर त्यसलाई रोक्न त्यो प्रतिस्पर्धालाई ध्यानमा राखेर पनि राजा महेन्द्रले केही काम गरेका थिए। वीरेन्द्र शाहजीको पालो आएपछि उनले आरामले बस्ने खाने र 48 सालदेखि 58 सालसम्मको 30 वर्षको अवधि, 28 सालदेखि 58 साल त्यो यत्तिकै बिताए। खास उल्लेख्य धेरै विकासहरू त्यो हुन सकेन, महेन्द्रका पालाको डिजाइनभन्दा अगाडि जान सकेन। महेन्द्रले छोटो समयमा अलिक बढी विकास गरे, वीरेन्द्रले 30 वर्षमा पनि किन विकास गरेन? 46 सालमा बहुदलीय व्यवस्था आइसकेपछि यता धेरै विकास भयो। म ढुक्कले के भन्छु भने गर्ने खालको पार्टी सरकारमा भयो भने विकास हुन्छ, गर्ने खालको पार्टी भएन भने विकास हुँदैन। एकदम सही हो त्यो। तपाईहरू अहिले ढुक्क भए किन हुन्छ भने अस्ति 3 वर्ष पनि सरकार थियो, अब 3 वर्ष पनि सरकार जान्छ, के फरक पर्छ, उस्तै त हो। होइन, अस्ति 3 वर्षको सरकारले देशलाई आर्थिक रूपमा रसातलमा पुर्यायो, ढिकुटी रित्यायो, तिर्न पर्ने ठाउँ सबै बाँकी, आउन पर्ने ठाउँ कहीँ पनि छैन, त्यस्तो बनायो। अहिले नेपाली कङ्ग्रेस र एमाले सरकार किन सरकार त नेपाली कङ्ग्रेसले चलाइराखेको थियो अथवा हामीहरूले चलाइराखेका थियौँ, कसैले चलाइराखेको थियो, चलिरहन्थ्यो। अहिले दुईटा प्रतिस्पर्धी भनिएका पार्टीहरू किन मिलेर जान पर्यो? यसकारण कि देश साँच्चै अप्ठ्यारामा पर्यो। देशै रहन्छ कि रहँदैन, प्रणाली नै रहन्छ कि रहँदैन, यस्तो खालको स्थितिमा देश पुगिसक्यो। अनि अनेक थरी तत्त्वहरू, यो देश त तमासा जस्तो भयो। यताबाट फुत्त निस्किएर एउटा झिल्केले चटकबाजी देखाउँछ, के के भन्छ, उफ्रिन्छ, मिडियाबाजी गर्छ, अनेक गर्छ, हो न हो पार्छ। अर्को उताबाट निस्किन्छ, त्यस्तै गर्छ। देश बनाउनु कुनै ख्यालठट्टाको कुरा हो र, मजाकको कुरा हो र? अनि म यसमा धेरै भन्न चाहन्न, तर किन नेकपा एमाले नेपाली कङ्ग्रेस एक ठाउँ बस्नु पर्यो भने हामी देशलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई अप्ठ्यारोबाट मुक्त गर्ने, लोकतन्त्रलाई सुदृढ गर्ने। र म भन्न चाहन्छु सबैले सुन्ने गरी, आजै ढल्छ, भरै ढल्छ, भोलि बिहानै सरकार ढल्या हुन्छ भन्ने यो छाती पिटाई, यो कपाल लुछाई आफ्नै है, आफ्नै छाती पिट्ने, आफ्नै कपाल लुच्ने जुन चलिराखेको छ, यो बिलाउनको के पनि अर्थ छैन। झन्डै दुई तिहाईका दुईटा पार्टीले सङ्कल्प गरेका छन्, अब देशलाई यस प्रकारको खेलबाडबाट गुज्रिन दिन सकिँदैन, अब देशलाई स्थायित्व स्थिरता दिएर बलियो विकसित देश बनाउने अभियानमा लाग्नै पर्छ। यति बेला हामी कुनै सुविस्ताको क्षणमा छैनौँ, आराम गर्ने क्षणमा छैनौँ। हुन त मेरो व्यक्तिगत तौरमा पनि आराम गर्ने बानी छैन। बिमारी भएर सुत्दै गर्दाखेरि पनि मैले केही काम गरिराखेको हुन्छु। मैले पढ्न नभ्याएका कुराहरूलाई अर्कोलाई छेउमा राखेर मैले पढ्न लगाएर सुनिराखेका हुन्छु। जुन कुरा मैले पढ्न भ्याएको छैन त्यो पनि सुनिराखेका हुन्छु। मेरो निष्क्रिय बस्ने बानी छैन। त्यसमाथि अहिले प्रमुख दलहरू मिलेर यस देशलाई विकासको बाटो दिन सकेनन्, दह्रो गरी बाटो दिन सकेनन् भने यहाँ तेरो मेरो भन्ने कुरा छैन। 753वटा पालिका हामी विकास गरेर छोड्छौँ। कसैले पनि यो विकासको गतिलाई रोक्न चाहेर पनि सक्दैन। सबै पालिकामा विकास गर्छौँ। अनि कङ्ग्रेस र एमाले मिलेर सरकार चलाउने, तैपनि विकास गर्न नसक्ने हो भने विकल्प कहाँ रह्यो? त्यसपछिको निराशा के हुन्छ? भयानक निराशा हुन्छ। कोही कोही मान्छेलाई पर्या होला, यसो चक्लेट देखाएपछि कुन चाहिँ पार्टी आइहाल्छ भनेर। हामी 1.5-2 वर्षको बच्चा बालक होइन कि चक्लेट देखाउँदै गरेर जाने, हात थापेर छोडेर आएका हौँ हामी। शेरबहादुर देउवाजीले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको, मैले पनि प्रधानमन्त्री छोडेरै आउनुभएको। अस्तिसम्म त भन्दै हुनुहुन्थ्यो त मैले प्रधानमन्त्री लिनुहोस् तपाईँ भनेको नमानेर उम्किएर जानुभयो भनेर। त्यस्तालाई साथ लिएर प्रधानमन्त्री चलाएर के गर्नु भन्छ देश? त्यसकारण प्रधानमन्त्री चाहिँदैन, यो हुँदैन भनेर मैले चाहिँ छोडेँ। फेरि नेपाली कङ्ग्रेसले मलाई प्रधानमन्त्री बन्न अफर गर्यो, म प्रधानमन्त्री छु। अब 17-18 महिनापछि फेरि शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चलाउनुहुन्छ, मैले पुरा सहयोग गर्छु, नेकपा एमाले पुराका पुरा सहयोग गर्छ, सफल बनाउँछ। अहिले मैले नेपाली कङ्ग्रेसबाट साथ सहयोग पाएको छु, कुनै रिजर्भेसन बिना पुराका पुरा साथ पाएको छु। भोलि नेपाली कङ्ग्रेसले हामीबाट पुराका पुरा साथ पाउँछ। अहिले देशको अर्थतन्त्र अलिक कमजोर अवस्थामा छ, यसलाई हामीले रिकभर गर्नु छ। अहिले मैले जस्तो एन्टिबायोटिक ट्याब्लेट खाइरहेको छु, अलिक कमजोर बनाएको छ त्यसले। यो ट्याब्लेटको अवधि सिद्धिएपछि फेरि तन्दुरुस्त भइहाल्छ।
अहिले त्यस्तै अर्थतन्त्रलाई हामी ट्याब्लेट खुवाउँदैछौँ। धुलो मैलो फोहोर कहाँ कहाँ पुर्याएर रुगा लगाएर के के भएको रहेछ पहिले त देशलाई, त्यसलाई ठिक बनाउँदैछौँ हामी। त्यसर्थ लोकतन्त्र चाहिन्छ, जो भए पनि उस्तै होइन। प्रतिस्पर्धा किन गर्ने त? व्यक्तिका बीचको प्रतिस्पर्धा होइन, विचारका बीचको प्रतिस्पर्धा। हामीले राम्रो गर्नका लागि प्रतिस्पर्धा गर्छौँ, राम्रो गर्न क्षमता भएकै मान्छे चाहिन्छ। मलाई तपाईँहरूले 1 क्विन्टलको भारी बोकाइदिनु भयो भने त्यो भारीले थिचेर मेरो अन्त्य त्यहीँ हुन्छ। 1 क्विन्टलको भारी मैले बोकेर हिँड्छु भनी ठान्नुभयो भने हुँदैन। बलियो मान्छेले त 1 क्विन्टलको त यसो टिपेर काँधा हाल्नु बोकेर हिँड्छ त। त्यस कारण जसले पनि बोक्छ नि 1 क्विन्टल भन्ने बलियाले भन्ने कुरा कि कमजोरले भन्ने कुरा, जसले पनि कसरी बोक्छ, मै सक्दिनँ 1 क्विन्टलको, थिचिहाल्छ नि त्यसले। त्यस कारण बोक्न सक्ने अलिकति मजबुतै, तिघ्रा पनि बलिया, पाखुरा पनि बलिया, ढाड पनि दरै भएको हुनुपर्छ, नत्र मर्किन्छ, भाँचिहाल्छ। यो देश त्यसै गरी यसलाई सही बाटोमा अगाडि बढाउनका लागि एमाले र कङ्ग्रेस एक ढिक्का भएर अगाडि बढेका छन्। सरकार परिवर्तन हुन्छ कि यस्तो हल्ला चलेको छ, खोक्न पाएको छैन, आइसियुमा देखाउँछन् मलाई, खोक्न पाएको छैन। अब म आइसियुमा छु कि कता छु तपाईँहरूले देखिरहनु भएको छ, फोटो आउँछ आइसियुमा। खैर, यस्तो खेती गर्ने मान्छेहरूको के कुरा गरिरहने? हामी देशलाई राष्ट्रिय एकतामा, एकताको सूत्रमा सूत्रबद्ध गर्नुपर्छ, एकताबद्ध गर्नुपर्छ राष्ट्रलाई भन्छौँ। हामी विभिन्न जात जातिमा बाँडिएका छौँ, तर राजनीति भनेको विकासका लागि हुन्छ, राजनीति भनेको देशको रक्षाका लागि हुन्छ, देशको एकताका लागि हुन्छ राजनीति भनेको। अनि राजनीति भनेको यसको राजनीति, उसको राजनीति, जातको राजनीति, पहिचानको राजनीति, के को राजनीति हो? पहिचानको भन्ने राजनीति हुन्छ? राजनीति त विकासको हुन्छ, राजनीति राष्ट्रको हुन्छ, राजनीति जनताको गरिबी निवारणको हुन्छ, शिक्षामा कसरी सुधार गर्ने, केमा कसरी सुधार गर्ने भन्ने हुन्छ। घृणा फैलाउने राजनीति हुन्छ? जात जातका कुरा गरेर घृणा फैलाउने राजनीति हुन्छ? त्यसर्थ यिनले सक्ने हो भने त मेरो त छोडपत्र पनि गराउँथे, अन्तर्जातीय विवाह गरे छोडपत्रै गराउँथे, जातिका कुरा उछालेर। मेरो श्रीमतीले नसुन्ने भएको हुनाले मात्रै बचिएको छ। जात जातका कुराहरू के हो जात? आजको जमानामा हामी विभिन्न आफ्ना खालका होलान्, आस्था होलान्, विश्वास होलान्, नाम होला, थर होला, जात होला, ती आफ्ना आफ्ना ठाउँमा राखौँ न, आफ्ना आफ्ना भगवान आफ्ना आफ्ना ठाउँमा पूजा गरौँ। मन्दिर अनेक छन्, कुन मन्दिरमा पूजा गर्न मन छ गरे हुन्छ। तर त्यसै नाउँमा झगडा किन गर्नु पर्यो? झगडा गर्नु परेन। बाटो खन्दाखेरि, अस्पताल बनाउँदाखेरि, विद्यालय बनाउँदा, क्याम्पस बनाउँदा, विश्वविद्यालय बनाउँदा, पुल बनाउँदा, यस्ता कामहरू जेसुकै गर्दा पनि हामी मिलेर गर्नुपर्छ।